नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको संक्रमणलाई स्वाइन फ्लू भन्दा बढी खतरनाक भएको जनाएको छ। सोमबार संगठनका प्रमुख डाक्टर टेड्रोसले स्वाइन फ्लूले भन्दा बढी र चाँडो कोरोनाको प्रभाव फैलने र संक्रमितको ज्यान लिने बताएका हुन्। सन् 2009 मा देखिएको स्वाइन फ्लू 2010 को अगस्तसम्म रहेको थियो, जसले विश्वभर 5,75,400 मानिसको ज्यान लिएको थियो। अहिले कोरोना भाइरसले विश्वभर 19,19,913 मानिसलाई संक्रमित बनाएको छ। भाइरस देखिएको 4 महिना नपुग्दै 1,19,666 जनाको मृत्यु भइसकेको छ। यो अवधिमा विश्वका करिब 185 देशमा कोरोना संक्रमण फैलिसकेको छ। कोरोना संक्रमणको यो दरलाई हेर्दा स्थिति निकै भयावह देखिन्छ। अहिलेको अवस्थामा सामाजिक दूरी कायम गर्ने बाहेक अर्को विकल्प छैन, किनभने यसको भ्याक्सिन तयार हुन अझै केही समय लाग्ने जनाइएको छ, जसका लागि विश्वभरका वैज्ञानिक, चिकित्सक, दाता, उत्पादक मिलेर विश्व स्वास्थ्य संगठनकै समन्वयमा काम भइरहेको छ। कोरोना भाइरस विरुद्धको खोप बनाउन विश्वभरका वैज्ञानिकहरू लागि परेको र अहिले सम्भावित 70 वटा खोपमा काम भइरहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। WHO का अनुसार त्यसमध्ये 3 वटा मानवीय परीक्षणको चरणमा रहेका छन्। सम्भावित खोपको सूचीमा अग्रस्थानमा रहेको बेजिङ इन्स्टिच्युट अफ बायोटेक्नोलोजी र हङकङको क्यान्सिनो बायोटेक्नोलोजीले निर्माण गरेको खोप अहिले दोस्रो चरणको परीक्षणमा छ। अरू दुई खोपहरू पनि अहिले मानवीय परीक्षणको क्रममा रहेका छन्। यी खोपहरू अमेरिकी औषधि उत्पादक कम्पनी इनोभियो र मोडेर्नाले निर्माण गरिरहेको WHO ले जनाएको छ। महामारी तीव्र गतिमा फैलिएका कारण औषधि उत्पादक कम्पनीहरू पनि खोपको खोजीमा तीव्र गतिमै लागि परेका हुन्। खोपहरू आउँदो अंग्रेजी वर्षको सुरुमा उपलब्ध हुने अपेक्षा छ। सामान्यतया कुनै पनि खोपले पूर्णता पाउन 10 देखि 15 वर्ष लाग्ने भए पनि कोरोना भाइरस विरुद्धको खोप अति तीव्र गतिमा निर्माण गर्ने तयारी भइरहेको छ। मोडेर्नाले बनाएको खोपलाई गएको मार्चमा जनावरमा गर्नुपर्ने परीक्षणको प्रक्रियालाई थाँती राखेर मानवीय परीक्षणका लागि अमेरिकी नियामक निकायले स्वीकृति दिएको थियो। त्यस्तै फिजर र सानोफी सहितका कम्पनीले बनाएका खोपहरू पनि अहिले प्री क्लिनिकल ट्रायलको चरणमा पुगेको छ। अक्सफोर्ड विश्वविद्यालयकी भ्याक्सिनोलोजी प्रोफेसर सारा गिलवर्टले आफ्नो समूहले बनाइरहेको खोप यही वर्षको अन्त्यसम्म उपलब्ध हुने दावी गरेकी छिन्। वैज्ञानिक तथा अनुसन्धानकर्ताहरूको यो कोसिसले छिट्टै नै परिणाममुखी नतिजा ल्याउने आश सबैको छ। उनीहरूको भनाइलाई आधार मान्दा सर्वसाधारणका लागि खोप उपलब्ध हुनुलाई छिटोमा एक वर्ष वा त्यसभन्दा बढी पनि लाग्न सक्ने देखिन्छ। त्यसैले अहिलेको उपचार भनेको सामाजिक दूरी कायम गर्दै सरसफाईमा ध्यान दिने नै हो। छोटो समयमै कोभिड-19 को प्रभाव विश्वभरि बढ्दै गएको छ। अमेरिकामा कोरोना भाइरसबाट सबैभन्दा धेरै 23,644 जनाको मृत्यु भएको छ भने 5,87,173 जना संक्रमित छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इतिहासमै पहिलो पटक अमेरिकाका 50 वटै राज्यमा संकटकाल घोषणा गरेका छन्। त्यसअनुसार अब मानिसहरू बाहिर हिँडडुल गर्न पाउने छैनन्। ट्रम्पले आफूहरू अहिले एउटा अदृश्य शत्रुसँग युद्ध गरिरहेको बताउँदै ट्विटरमा भनेका छन्, हामीले जितिरहेका छौं र जित्नेछौं। फ्रान्समा आगामी मे 11 सम्मको लागि लकडाउनको अवधि थप गरिएको छ। राष्ट्रपति इमानुएल म्याक्रोनले टेलिभिजन मार्फत सम्बोधन गर्दै उक्त घोषणा गरेका हुन्। फ्रान्समा अहिलेसम्म 1,36,779 संक्रमित र 14,967 जनाको मृत्यु भइसकेको छ। इटालीमा 1,59,516 संक्रमित र 20,465 जनाको ज्यान गएको छ। त्यसैगरी स्पेनमा 1,70,099 जनामा संक्रमण देखिएको छ भने 17,756 जनाको मृत्यु भएको छ। यी देशहरू अहिलेको सूची अनुसार बढी कोरोना प्रभावित मुलुकहरूमा पर्दछन्। यता छिमेकी देश भारतमा लकडाउन थप भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार बिहान राष्ट्रका नाममा सम्बोधन जारी गर्दै लकडाउन थप 2 हप्ता भन्दा बढी समय बढाउने घोषणा गरेका हुन्। अहिलेसम्म भारतमा संक्रमितको संख्या 10,362 पुगेको छ। त्यसमध्ये 339 जनाको ज्यान गएको छ भने 1035 जनामा संक्रमण निको भएको छ। नेपालमा पनि लकडाउनको अवधि बढाइएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले निर्णय गर्दै 12 दिन थप गरी आगामी वैशाख 15 गतेसम्मका लागि लकडाउन गरिने भएको जनाएको छ। त्यस्तै अन्तर्राष्ट्रिय उडानहरू वैशाख 18 गतेसम्म बन्द हुने पनि सरकारले निर्णय गरेको छ। त्यसैगरी सीमा नाकाहरू पनि 18 गतेसम्मै बन्द गर्ने सरकारको निर्णय छ। अहिलेसम्म 5,691 जनाको नमुना परीक्षण गर्दा 16 जनामा संक्रमण पुष्टि भएको छ, एकजना निको भएका छन्।
छोटो अवधिमै विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसका कारण अहिलेसम्म विश्वभर 1,19,000 भन्दा बढीको ज्यान गएको छ। त्यस्तै संक्रमितको संख्या विश्वभर 20 लाखको हाराहारीमा छ। भयावह अवस्था रहँदा रहँदै पनि कोरोनाबाट मृत्यु हुनेको संख्याभन्दा निको भएर घर फर्किनेको संख्या बढिरहेको छ। अहिलेसम्म विश्वभर उपचारपछि निको भएर जानेहरूको संख्या 4,53,000 नागिसकेको छ। यसले के देखाउँछ भने कोरोना संक्रमण हुने बित्तिकै मृत्यु नै हुन्छ भन्ने छैन। चिकित्सकहरूका अनुसार 80% संक्रमितलाई घरेलु उपचार गरेर निको हुन्छ। मृत्यु हुनेहरूको तथ्याङ्क विश्लेषण गर्दा उमेर पाका भएका र संक्रमण हुनु अघि नै अन्य रोगबाट पीडितहरू यसको जोखिममा देखिन्छन्। यसैका कारण डाक्टरहरूको सुझाव छ कि आफ्ना घरमा रहेका वृद्ध तथा बिरामीहरूको विशेष हेरविचार पुर्याउनुपर्छ। सरकारले वैशाख 15 गतेसम्मका लागि लकडाउनको अवधि बढाएको छ। यसको एउटै मात्र उद्देश्य हो कोरोना संक्रमण फैलन नदिने। लकडाउनले अवश्य नै तपाई हाम्रो दैनिकीलाई प्रभाव पार्छ। लकडाउनसँगै भएको भोकमरी, महँगाई, बेरोजगारी, अभाव र संक्रमणको त्रासले हामी सबैलाई पिरोलिरहेको छ। तथापि यी सारा समस्या विरुद्ध हामीले एकजुट भएर सङ्घर्ष गर्नै पर्छ। एक अर्काको सहयोग गर्दै यो विषम परिस्थितिबाट उम्कनै पर्छ। यसभन्दा बाहेक हामीसँग अर्को विकल्प पनि छैन। त्यसैले मुठी कसौँ, प्रण गरौँ, यो घातक महामारीलाई सबै मिलेर परास्त पारौँ। विवेक, धैर्य र सावधानी अपनाइयो भने मानिसले गर्न नसक्ने केही छैन। त्यसैले आफूप्रति, समाजप्रति, राज्यप्रति विश्वास बढाऔ, सहयोग गरौँ। जीत अवश्य हाम्रै हुनेछ। हामीलाई हेरिरहनुभएका वा सुनिरहनुभएका सबै दर्शकहरूको सुस्वास्थ्यको कामनासहित कार्यक्रमबाट बिदा चाहन्छु। तपाईको प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।